नमस्कार साथीहरू, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म एजेलियाको कटिङ राख्नु जाँदैछु है साथीहरू। अब अहिलेदेखि भदौसम्म राख्दा पनि हुन्छ। यो अब यिनीहरू काट्नुपर्छ है। यो अब अहिले फुलाएर कामै छैन। अब फुलको लागि राख्यो भने यो फेरि बुच बनिँदैन। अब यसलाई सर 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 बुच बन्नेपछि चाहिँ राम्रो फुल्छ। अब फुलाउनुको लागि राख्यो भने चाहिँ फेरि फुलले नै सबै अकटिहाल्छ यो मलहरू सब। फुल्ने चाहिँ यति बेलै हो फुल चाहिँ, फुल्नु चाहिँ। तर अब यसलाई फुलाउनु भन्दाखेरि चाहिँ अब कटिङ काटेर यसलाई बुच बनाउनु पर्यो। फुलायो भने फेरि फुल त राम्रो देख्छ नि फुलाउँदा त, अब बुचै बनिँदैन। अनि यसलाई काटेर भए पनि बनाउनु पर्यो मजाले, नफुलाएको फुलेको फुल पनि चुडाएर फ्याल्नु पर्यो। अब यस्तो फुलेको छ भने यसलाई पनि चुडायो फ्याले, यतिको फुलेको चाहिँ। बुहारीले काट्दै थियो, यति काटिसकेछ। अब यति बेलादेखि चाहिँ चैतदेखि चाहिँ भदौसम्म राख्दा हुन्छ कटिङ। अब अस्ति राखेको अब सार्दै, आज अस्ति सारेँ, आज पनि अलिक सार्ने छौँ दिउँसो। यो सब काट्नुपर्ने हो यहाँदेखि लगभग। अब काटेन भने चाहिँ फेरि यिनीहरू अस्ति नकाटिकन राखेको त्यत्तिकै सिक्रिक्कै एउटा एउटा बोट मात्रै भएको छ अहिले। अब जति काट्यो त्यति राम्रो हुन्छ यसलाई चाहिँ। अब यिनीहरू चाहिँ अस्ति पनि काटेकोले गर्दाखेरि चाहिँ यो बुच बनिरहेछ। अन्त अस्ति चाहिँ हामीले यिनीहरू चाहिँ नकाटेको एउटा एउटा भएरै यस्तो भएर सर्लक्क एउटा मात्रै आएको छ, न हाँगा आएको छ। अब यसलाई कता काट्नु पनि मिल्दैन अहिले, एउटा एउटा हाँगा आएको छ। जति काट्यो त्यति राम्रो हुने हो यो। यहाँ अब जिरेनियमको पनि छ नि, यहाँ कटिङ राख्नुपर्ने कति। अब यो जिरेनियमहरूलाई पनि ह्याङ्गिङबाट त्यत्तिकै राख्यो भने चाहिँ रुखै हुन्छ। अब यिनीहरूलाई यत्तिकै राख्यो भने चाहिँ लहरिएर जान्छ, यिनीहरूलाई काटेर बनाउनु पर्यो। काटेपछि चाहिँ झपक्कै फुल्छ छोटोमै। अब यिनीहरू पनि झपक्कै फुलेको छ नि छोटोमै। यसलाई छोड्यो भने त अब ठुलो हुन्छ, बोटै जक्रक्कै परेर आउँछ, राम्रो हुँदैन। मेरोमा चाहिँ प्रिटुनियम मजाले फुल्दैछ डबल, दुई तिनवटा कलर छ, दामी फुल्दैछ। अब चाहिँ म चाहिँ यस्तो झारहरू पलाएको हुन्छ, यो झार उखाल्दै एक्लासै बस्छ हौ झार पनि। कृष्ण कलीतिर पनि झारै झार। यो अब सेपिलो भइसक्यो। यो जिरेनियमतिर पनि झारै झार छ, यहाँ पनि झार उखालेको नि अहिले। यो चाहिँ फेरि एकदम उयो भएछ क्या, गमला एउटा हातले उचाल्नु नसक्नु छ अनि के हो, माटो बेसी भएर नि। बिरुवा राख्नुपर्छ नि हल्का। यहाँ हेर्नु नि हौ, यो चाहिँ फेरि राम्रै फ्यातुलो हुन्छ, ढोँड जस्तो हुन्छ कि सुकेपछि त गइ त हाल्छ। आफू चाहिँ बिहान उज्यालो भयो यहीँ आइहालेँ फुलबारीमै। पहेँलो पत्ताहरू निकाल्यो, सुकेको पत्ताहरू, जिरेनियमको पनि यस्तोहरू निकाल्यो। घाँसहरू राखेपछि चाहिँ अब घाँसले मल खान्छ, राम्रो हुँदैन। इन्जेलीतिर पनि छ नि घाँसै घाँस। सकिसक्यो साथीहरू, मेरो अलिअलि भएको फुलहरू त भाँचेर लडाएर हो ढुट्टै बनाइसकेँ नि। काम चाहिँ सघाउँछु भन्छ कि ढुट्टो पारिसक्यो। ट्रेनिङ दिएको पछि आफू पछाडि पनि यसो गर्छ कि भनेर घरि बोटै भाँची पठाउला जस्तो गर्छ हौ। ट्रेनिङ त फेरि हिजो अस्तिको चल्लाहरूले पो दिएको भन्छ त हौ साथीहरू, खै छक्कै पऱ्यो। ट्रेनिङ दिएको भनेको अहिलेकोहरू त फेरि उनीहरूले पो दिएको अरे। अब हेर्नुहोस् है लु, यी सब यस्तोहरू के घाँसहरू पलाएर नि पुरा।
पनि
फुल रोप्नु त तर त्यो ट्रेनिङ त्यो पढेको भन्दा पनि बेसी चाहिँ प्र्याक्टिकलै हुन्छ होइन, अनुभवै हो गर्ने भने चाहिँ।
अनुभवै हुनु पऱ्यो नि, अनुभव हो त्यो। ट्रेनिङै गरेँ फुल रोप्नुलाई, अब त्यो ट्रेनिङै चाहिँ गरिरहनु पर्दैन। आफूले यता गयो, अब त्यहाँ जाँदा यस्तो सिक्यो अलिअलि, फल रोपेकोहरू अरूले हेऱ्यो, त्यसैबाट सिक्ने हो नि त।
आफूले पनि रोप्दा होइन,
आफूले रोप्दा अब कुन मल लाउँदा राम्रो हुने हो, कुन मल लाउँदा अब राम्रो भएन, सप्रेको नसप्रेको त्यहीँबाट पनि आफूलाई पनि अनुभव हुन्छ, त्यहीँबाट थाहा हुनु पऱ्यो, थाहा हुन्छ धेरै जस्तो चाहिँ। सोध अब त्यो अर्काले भनेको भन्दाखेरि चाहिँ आफैको अनुभव चाहिँ राम्रो।
अर्किडमा पनि त अब होइन कसको ठाउँ अनुसार हुन्छ भनेर मल त होइन,
अर्किडमा पनि त अब अरूले अब इन्डियातिर गएर हामीले सोद्धाखेरि आफ्नो आफ्नो ठाउँ अनुसारको मलहरू गर्नुपर्छ, मलजल। अब तपाईँको ठाउँमा कुन चाहिँले सुट गर्छ अब त्यस्तै लाउनुहोस् न भन्छ। अब भनेपछि अब हामीले अनि यहाँनिर कोही बेला कोइला सोइला यसो अलिअलि मिसाएर, अनि त्यस पछाडि उयो के अरे यो नरिवलको चाहिँ अब उयो चिप्स हुँदो रहेछ, त्यो लायो, अलिकति बलुवा अनि पत्करै चाहिन्छ, त्यति लगायो भने अर्किडलाई पनि राम्रो हुन्छ।
त्यहीँको पनि खाल्टो नि त्यहीँभित्र नै
अर्किड चाहिँ अस्तिदेखि फुलेको फुलेको छ अहिलेसम्म। यो एक झ्याङ त झन् तिन चारवटा सुट गरेको छ, स्टिक हानेको छ तिन चारवटा, 3 स्टिकको छ यो चाहिँ। अर्को बाजी झन् दामी फुल्छ नि अब। यो बाजी अस्ति फुलेको सबै अब धेरै राख्यौँ न, काटेर फालिहाल्यौँ। त्यो फोटोहरूको लागि राखिरहनु नमिल्दो रहेछ। यो चाहिँ फेरि इन्डिया ल्याएको पनि यो चाहिँ बेल्जियम भेराइटी भन्दा चाहिँ यो चाहिँ राम्रै हुन्छ भनेर ल्याएको बिरुवाको लागि। एउटादेखि त भए त हो नि फेरि हाँगा त। यसलाई ठुलो मदर बुस बनाउनुको लागि ल्याएको हामीले। ल साथीहरू है, घाँसै घाँस उम्रेर यहाँ माटो लागेर चाहिँ फुलहरूतिर घिनलाग्दो भएर प्लास्टिक कोच्याएर यहाँ प्लास्टिक कोच्याएर चाहिँ यहाँ एकदम छेउबाट छेउबाट। यो चाहिँ छोटोमा फुल्ने कृष्णकली, यहाँ अब भुइँकोले माटोले खान्छ भनेर यहीँ यसलाई दामी फुल्छ साथीहरू। यो चाहिँ छोटो खालके, यिनीहरू ठुलोबाट ठुलो खालके, ठुलो खालके घन्टी उता भन्छ, अघि पनि देखाउनु चाहिँ देखाएको तर खै अब कृष्णकलीको चाहिँ साह्रो अल्गो भएछ, यसलाई अब पिन्जिङ गरेर कामै छैन यो, अब यस्तै हो कटिङ काटेको अब यो झ्याप्पै हुन्छ साथीहरू। अब चाहिँ कटिङको लागि राख्नुलाई यहाँ भुइँमा लडाएर चाहिँ उसले पात यसरी पात खै पातो यसरी हो। यसको चाहिँ यो मुनि मुनि आएको पत्ता हुन्छ, यो मुनिको पत्ता चाहिँ निकाल्नु पऱ्यो। यो चाहिँ यति जति दुईवटा जस्तो निकालेर, कतिको निकाल्यो खै, दुई पत्ता निकालेर कुनै तिन पत्ता खै त्यो निकालिसकेको, ए ननिकालेको यस्तो छ, निकालिसकेको चाहिँ यस्तो।
दुईवटा।
यतिको यो पत्ता राख्यो भने कुहिहाल्छ, यति यति डुबाउनु पऱ्यो रुट पाउडरमै। एउटा टक टक गाडे अहिले भरे अब यो गाडेको चाहिँ देखाउँछौँ। अहिले चाहिँ अब यो कटिङ काटेर यहीँ रास बनाइरहेको छ। यसको यो मुनिको यतिकै गाड्नु मिलेन, अनि पत्ता सत्ता निकाल्यो अरे, अनि त्यो मिलाएर चाहिँ गर्छ रुट। लु अघिको काटेको चाहिँ अब हामी यहाँ कटिङ राख्दैछौँ है साथीहरू। यसरी राख्दै यो रुट पाउडरमा गाड्दै। यी मेरो नातिनीले पनि गर्दैछ। यी यता हेर्नु त, खुट मजेसुक गऱ्यो उठेर उठेर यता उता हेर, यी मजेसुकको।
गर्नुपर्छ गर्नुपर्छ।
यता फेरि छोराले पनि यता यता हौ अँध्यारो कुनामा देख्नुहुन्न है गाई हो। मान्छे अलिक कालो कालो छ है, तपाईँहरूले अँध्यारोमा खासै देख्नुहुन्न उहाँलाई। अलिक यो हट टनेल भयो अँध्यारो नै छ कि मान्छे त देखेन अनुहारै नि।
टङ गर, पुटिङ पुटिङ गर्छ अरे। म्यासेज आउँदा चाहिँ पुटिङ पुटिङ गर्छ अरे कि हो, त्यसरी थिच्छ न, त्यसमा कुटिङ पार्छ क्या। आया, कस्तो हाँस उठाएको क्या ऊ आमाहरूलाई। यसले जानेन हौ पाराले।
यो चाहिँ हामीले भर्खर रोपेको। अनि यता चाहिँ आमाले गाडी हुन्छ।
रोप्नु हुँदैछ।
अनि यता चाहिँ आमाले
अब चाहिँ हाम्रो लगभग सकिन लाग्यो। मम्मी चाहिँ ऊ पर गर्नुहुँदैछ, यता दान्द्रीले यहाँ गरिदिनु हुँदैछ। र पनि हामीलाई आज यो दिउँसो गर्मीमा त्यही माथि यो हट टनेलमा चाहिँ हामीलाई निकै गाह्रो भइरहेको छ। अझै यति छ।
साथी हो, बिहानदेखिको थालेको, अब अहिले चाहिँ 4 बजी चाहिँ टक्रक्कै गाडेर सक्यौँ। अब यति चाहिँ ठाउँ रह्यो, अब भोलिलाई अलिकति जम्मा गरी 2000 बिरुवा काटिएछ आज। 2000 बिरुवा रोपिसक्यो साथीहरू। अब आजलाई चाहिँ यति नै होला। हजुरहरूलाई बिदा माग्दै बाई भन्नु चाहन्छु। बाई।